नमस्ते, म डाक्टर आकाश राउत र यदि तपाईँ इमर्जेन्सीमा, नियोनेटल युनिटमा र एसएनसियुमा काम गर्नु भइरहेको छ भने तपाईँले जान्नै पर्ने कुरा यो हो कि हामीले नियोनेट अर्थात् 28 दिनभन्दा कमको बच्चाहरूमा या फिर प्रिमेच्योर बेबीमा कहिले पनि जोन अथवा सेफ्ट्राएक्जोनको इन्जेक्सन दिनु हुँदैन। त्यसले बच्चाको मृत्युसम्म पनि हुन सक्ने गर्दछ। यसका मुख्य दुईवटा कारण छन्। सबैभन्दा पहिलो कुरा भनेको बच्चाहरूको आरबिसीको लाइफ स्प्यान कम हुन्छ। नर्मल मान्छे एडल्टको 120 दिन हुन्छ भने बच्चाहरूको त्योभन्दा कम हुन्छ। सो टर्नओभर भएपछि बिलिरुबिनको लेभल बढ्ने गर्दछ। सँगसँगै उनीहरूको कलेजो पनि त्यति डेभलप भएको हुँदैन। सो फर्स्टमा बनेको जुन अनकन्जुगेटेड बिलिरुबिन हुन्छ, त्यो सबै कन्जुगेट नभएर ब्लडमा एल्बुमिनसँग बाइन्ड भएर बसेको हुन्छ। सिन्स यो जोन भनेको हाइली प्लाज्मा प्रोटिन बाउन्ड हो, त्यसले के गर्छ त एल्बुमिनसँग कम्पिट गरेर एल्बुमिनसँग बाइन्ड गर्छ र अनकन्जुगेटेड बिलिरुबिन अब फ्री भयो ब्लडमा र त्यसले छिट्टै ब्लड ब्रेन बेरियरलाई क्रस गरेर हाम्रो ब्रेनमा डिपोजिट हुन्छ। त्यसलाई हामी कर्निक्टेरस भन्छौँ र यसले बच्चाको सिभियर फोकल न्युरोलोजिकल डिफिसिट हुनसक्छ। अर्को कारण भनेको हो कि हामीले यदि बच्चालाई जोन दियो, जुन कि आइभी हुन्छ, र सँगसँगै रिङ्गर ल्याक्टेट र टोटल प्यारेन्टरल न्युट्रिसनमा क्याल्सियम कन्टेनिङ फ्लुइड दियो भने के हुन्छ त, यो जोन एकदमै छिटो क्याल्सियमसँग बाइन्ड गर्छ र प्रेसिपिटेट भएर सेफ्ट्राएक्जोन क्याल्सियम कम्प्लेक्स बन्छ र त्यसले गर्दा हाम्रो मुटु तथा फोक्सोमा गएर डिपोजिट हुनसक्छ र त्यसले गर्दाखेरि कार्डियोपल्मोनरी अरेस्टसम्म पनि बच्चा हुन सक्छन् र बच्चाको मृत्यु पनि हुनसक्छ। त्यही भएर त हामी बच्चालाई जेन्टामाइसिन, एम्पिसिलिन दिन्छौँ, एमिक्यासिन पनि दिन्छौँ, तर कहिले पनि जोन दिँदैनौँ। के तपाईँलाई यो कुरा थाहा थियो? यदि थाहा थियो भने कमेन्ट डाउन गर्नुहोस्, थाहा थिएन भने भन्नुहोस् है त, र साथीहरूलाई पनि सेयर गर्नुहोस्। हस् त, धन्यवाद।